गुणस्तरीय अलैँची उत्पादनका लागि ग्रेडिङ गर्ने आधुनिक भट्टी आए पनि इलामका किसान भने परम्परागत भट्टीकै भर पर्नुपर्ने बाध्यता छ। परम्परागत भट्टीकै कारण किसानले गुणस्तरीय अलैँची उत्पादन गर्न सकेका छैनन् भने अलैँचीको बजार पनि कमजोर देखिएको छ।
हाम्रो जुन ट्रेडिसनल भट्टी थियो त्यो भट्टीमा पनि केही मेहनत गर्यौँ भने अलैँचीमा तपाईँको अहिलेको आधुनिक भट्टी नै चाहिन्छ भन्ने कुरो छैन। एउटा पुरानो भट्टीमा चाहिँ अलैँचीलाई चाहिँ हामीले भटमास र मकै भुटेको जस्तो बिस्तारिकन केलाउँदै राम्रोसँग सार संसार गर्दै पनि अलैँची सुकाइरहेको देखेको थियौँ। हो त्यस्तै तरिकाले हाम्रा किसान दाजुभाइहरूले पनि यो भट्टीलाई चाहिँ पुरानै भट्टी या आधुनिक भट्टीलाई पनि प्रयोग गर्यो भने अलैँचीमा राम्रो सुधार भएर पनि आउन सक्छ।
परम्परागत भट्टीमा सुकाइएको अलैँचीको दाना समान रूपले नसुक्ने, गन्हाउने र दाना कालो रङको हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य खस्किएको हो।
संसारभरि नै भनौँ या अलैँची उत्पादन हुने क्षेत्रहरूमा चाहिँ अलैँचीको उत्पादनै न्यून भएर गएको थियो। त्यसले गर्दाखेरि स्कार्सिटीको अनुसार चाहिँ प्राइस ग्रोथ भएको मात्रै हो। अन्यत्र त नभए अलैँचीको मूल्य चाहिँ जुन रेसियोमा छ त्यही रेसियोमा नै अहिले आएर चाहिँ फेरि बसेको छ। अर्को दुखद पक्ष चाहिँ के छ भने अलैँचीको गुणस्तरको कारणले गर्दाखेरि पनि अलिकति यो यसको प्राइस चाहिँ लो हुँदै पनि आएको छ।
आधुनिक भट्टीमा अलैँचीलाई ग्रेडिङ गर्न सजिलो भए पनि लामो समय लाग्ने र खर्चिलो हुने भएकाले आधुनिक भट्टीप्रति किसानको आकर्षण बढ्न सकेको छैन। प्रशोधनमा धेरै समय लाग्ने र खर्चिलो हुने भएकाले आधुनिक भट्टीप्रति किसानको आकर्षण घटेको छ।
परम्परा भट्टीमा भन्दा चाहिँ आधुनिक भट्टीमा चाहिँ राम्रो हुन्छ, किनभने त्यसमा धुवा लाग्दैन, धुवा रहित हुनु पर्यो नि त।
आधुनिक भट्टीमा सुकाएको अलैँचीको दानामा अलैँचीको मौलिकता रहिरहने, गुणस्तरीयताको व्यवस्थापन गर्न सजिलो हुने भनिए पनि व्यवस्थापनको विभिन्न समस्याका कारण स्थानीय किसानको पहुँचमा यसको प्रभावकारिता बढ्न सकेको छैन। भगीरथ भण्डारी, इलाम।